तथा कार्यक्रम चाहिँ पेश गरेर राष्ट्रपतिले प्रस्तुत गर्दा पनि बस्नुपर्छ, सुन्नेमा पनि अब धैर्यता चाहिँ भएन, कुरा
मान्यज्यू, एकचोटि यहाँ बोलिदिनु पर्यो, कति बेला खुल्ने हो, के छ भनेर।
र त्यसपछि अब अहिले टेबल गर्न पनि आफू आउनु भएन
15 मिनटपछि
र त्यसपछि अब त्यहाँ सांसदले नीति तथा कार्यक्रममाथि उठाउने विषयवस्तु पनि उहाँ सुन्न नआउने भइसक्यो।
वार्ता हुँदैछ।
यो त गैर जिम्मेवारी चाहिँ प्रधानमन्त्री भयो, त्यो बहिष्कार होइन।
बहिष्कार हो तपाईँहरूको?
यसका लागि चाहिँ अब प्रधानमन्त्रीलाई बोलाउनुपर्छ, टेबल प्रधानमन्त्रीले गर्नुपर्छ र त्यसपछि सांसदले उठाएका कुराहरू सुन्नुपर्छ, त्यसको जवाब चाहिँ प्रधानमन्त्रीले दिनुपर्छ होइन भनेर नै अहिले स्थगित भएको चाहिँ छलफल चाहिँ सभामुखले बोलाउनुहुन्छ।
आउनु भएन भने? अझै आउनु भएन?
आउनु भएन भने त्यसपछि के गर्ने भन्ने कुरा त्यसपछि कुरा चाहिँ हुन्छ।
हस्, धन्यवाद।
र हाम्रो कुरा के हो भने सुन्न पनि आउनुपर्छ, सुनेर मात्रै जवाफ दिँदा अझै राम्रो हुन्छ भन्ने कुरा, किनकि नीति तथा कार्यक्रममा अझै उहाँकै लागि चाहिँ हो, किनकि सांसदले दिने सुझाव र सल्लाह भनेको उहाँकै राम्रो कुरा हो।
15 मिनटको लागि संसद अवरुद्ध भइसकेको छ र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू बाहिर निस्किने क्रम जारी रहेको छ र प्रतिपक्ष दलले
प्रधानमन्त्रीले यदि जवाफ दिनु भएन भने तपाईँहरूको बहिष्कार कहिले सुन्नुहुन्छ?
अब जवाफ दिनु भएन भने त आम नेपाली नागरिकले कसरी बुझ्छन् भन्ने
चाहिँ संसदमा प्रधानमन्त्रीको चाहिँ उपस्थिति हुनु पर्यो भन्ने माग तपाईँले देखिराख्नु भएको छ।
तपाईँको अवरुद्ध कायम रहन्छ कि के हुन्छ?
यति बेला 15 मिनटको लागि संसद अवरुद्ध गरिएको छ, स्थगित गरिएको छ भने 15 मिनटपछि के हुन्छ भन्ने सम्भावना यदि प्रधानमन्त्री नआएको खण्डमा चाहिँ।
विगतमा हामीले सधैँ अवरुद्ध चाहिँ गरेर बजेट नै ल्याउन नदिने, धेरै भाषण नदिने भन्ने कुरा चाहिँ त्यसमा त हामी पनि त परिस्थितिलाई फेरि सहज बनाएर जाने।
प्रधानमन्त्रीको उपस्थितिलाई लिएर संसदमा अवरुद्ध नै गर्नुभयो नीति तथा कार्यक्रममाथिको छलफलमा। हाम्रो संवैधानिक व्यवस्था चाहिँ के हुन्छ, नियमावलीले चाहिँ के भन्छ, प्रधानमन्त्रीको उपस्थिति अनिवार्य हो?
अब यो संविधानले के भन्छ भने प्रधानमन्त्री होइन संसदप्रति उत्तरदायी हुने भन्ने व्यवस्था चाहिँ संवैधानिक व्यवस्था। त्यसपछि हामीले फेरि नियमावलीमा के बनायौँ भने प्रधानमन्त्री यदि उपस्थित हुन नसक्ने अवस्था आएमा निजले चाहिँ खटाएको कुनै पनि मन्त्री आएर टेबल गर्न सक्ने, जवाब दिन सक्ने भन्ने व्यवस्था चाहिँ छ। र त्यो कारण के हो, प्रधानमन्त्री आउन नसक्ने कारण के हो, त्यो कारण त स्पष्ट खुलाउनु पऱ्यो नि। त्यो भनेको के भन्दा बिरामी भएमा, अस्वस्थ भएमा संसद उपस्थित गर्न नसक्ने अवस्था आएमा, र अर्को तपाईँको स्वदेशमा नरहेमा, देश बाहिर रहेमा, त्यस्तो अवस्थामा चाहिँ हो। उहाँ चाहिँ अहिले प्रधानमन्त्री कार्यालयमा हुनुहुन्छ, बसिराख्नु भएको चाहिँ छ,
मन्त्री परिषदको बैठक आह्वान गर्नुभएको थियो।
है। अब मन्त्रीपरिषद बैठकमा जान सक्ने, अब संसदमा आउन नसक्ने, त्यसो हुँदा संसदप्रति उहाँको के हो त बुझाइ, के हो उहाँको आशंका पैदा भयो,
अब आजसम्म संसदमा सम्बोधनै गर्नु भएको छैन प्रधानमन्त्रीले।
त्यसैले आशंका पैदा भयो। किनकि पहिलो तपाईँको संसद अधिवेशन चाहिँ सुरु भयो र त्यो अन्त्य भयो र उहाँले बोल्नु पर्थ्यो। राष्ट्रपतिले सम्बोधन गरिसकेपछि त्यतिखेर उहाँले चाहिँ धन्यवाद चाहिँ प्रस्ताव चाहिँ दिनु पर्थ्यो, त्यो उहाँले गर्नु भएन, त्यो सदन सकियो। र फेरि चाहिँ दोस्रो अधिवेशन सुरु चाहिँ भयो। अधिवेशन सुरु भइसकेपछि यो नीति तथा कार्यक्रम सरकारले पेश गरिसकेपछि त्यो प्रधानमन्त्रीको कार्यक्रम चाहिँ नीति तथा कार्यक्रम भने यता चाहिँ राष्ट्रपति वाचन गरिरहेको चाहिँ उहाँ हिँडिदिनु भयो होइन। प्रश्न त उठ्यो नि, सबैले प्रश्न उठायो त आम चाहिँ जनताले प्रश्न उठायो के हो त प्रधानमन्त्रीको भन्ने कुरा चाहिँ भयो। त्यसपछि अहिले पनि तपाईँको अब छलफल सुरु हुँदैछ। नीति तथा कार्यक्रममा सांसदहरूले राख्ने सुझाव भनेको त उहाँका लागि पनि त फाइदा हुन्छ, राम्रो कुरा हो नि त, सुझाव ग्रहण गर्ने कुरा हो। त्यो कुरा सुन्न पनि नआउने, जवाब दिन नआउने हो भने उहाँप्रति केही प्रतिपक्षी दलहरूले आशंका गरे होइन। उहाँ यो भनेको संसदप्रतिको नै तपाईँको चाहिँ उहाँले देखाएको यो एउटा अरुचि, उदासीनता होइन, यसलाई अलिकति मिनिमाइज, यो केही पनि होइन संसद भन्ने टाइपको सोचबाट अलिकति ग्रसित हुनुहुन्छ कि भन्ने हिसाबले कुरा उठाएको चाहिँ उहाँ चाहिँ आउनुपर्छ।
अब संसदको अङ्कगणित चाहिँ तपाईँहरूको प्रतिकूल छ। सत्ता पक्षले जबरजस्ती नीति तथा कार्यक्रम पारित गर्यो भने चाहिँ के हुन्छ? अब 15 मिनट स्थगित भएको संसद सुरु हुन लाग्यो, अब के गर्नुहुन्छ यहाँहरू? प्रधानमन्त्री उपस्थित हुनु भएन भने संसद अवरोध जारी रहन्छ कि के हुन्छ?
अब विगतका अभ्यासहरू पनि छन् होइन, प्रतिपक्षीहरूको नाराबाजीको बिचबाट पनि होइन पारित भएको चाहिँ विगतको केही नजिरहरू चाहिँ छन्, नजिरहरू चाहिँ छन् भने अहिले अब गर्न सक्दैन भन्ने कुरा चाहिँ होइन, गर्न सक्छ।
पारित भएको छ, तपाईँहरूले गर्नुभएको थियो,
तर हाम्रो कुरा के हो भने त्यो बाटो चाहिँ सरकार चाहिँ हिँड्नु हुँदैन।
तर तपाईँहरूको विरोध चाहिँ जारी रहन्छ।
त्यो भयो भने मान्छेले के बुझ्छन् भन्दाखेरिमा अहिले त हामी फरक शक्ति हौँ होइन, हामी केही नयाँ गर्छौँ, फरक गर्छौँ भन्ने कुरा उहाँले बोल्नु भएको छ, भन्नुभएको छ, जसप्रति अलिकति युवाहरूको, आम चाहिँ नागरिकहरूको केही नयाँ काम, राम्रो काम चाहिँ गर्छन् कि, नयाँ संस्कार बसाल्छन् कि भन्ने हो। त्यसो भन्दा यिनी पनि त पुरानो पार्टीभन्दा पनि त अझै खतम रहेछन् नि भन्ने कुरा जनताले पनि बुझ्छ नि हो।
निरङ्कुश नै रहेछन्।
त्यो जनताले भोलि बुझ्छ। त्यो भएर हाम्रो कुरा के हो भने कसैप्रति आरोप प्रत्यारोप, आग्रह र पूर्वाग्रह भन्ने भन्दा पनि राम्रो क्या राष्ट्रका लागि राम्रो कसरी गर्न सकिन्छ, यसका लागि हामी सबै नेपालका पोलिटिकल पार्टीहरू एक ठाउँमा उभिएर एक ठाउँमा आएर जसरी संविधान चाहिँ हामीले तयारी गऱ्यौँ त्यसरी नै राष्ट्र निर्माणको महाअभियान भन्छु मैले। त्यो अभियानमा हामी सबै लाग्यौँ भने देशमा चाहिँ पूर्वाधार विकासले पनि गति पाउँछ, आर्थिक समृद्धि पनि हुन्छ, देशमा सुशासन पनि कायम हुन्छ, सामाजिक न्याय पनि प्राप्त हुन्छ। यदि त्यो नभएर एकले अर्काको अस्तित्व चाहिँ तपाईँको नामेट गर्ने, सकाउने र आफ्नो वर्चस्व कायम गर्छु भन्ने बाटो हिँड्यो भने विश्वका मैहौँ भन्ने निरङ्कुश तानाशाहहरू टेकेनन्, राणाहरू टेकेनन्, पञ्चायत टेकेन होइन भने तपाईँको अब यो पनि धेरै टिकिहाल्ने भन्ने कुरा चाहिँ हुँदैन। त्यसो भने हामीले कहिल्यै पनि शक्तिको हामीले दम्भ चाहिँ देखाउनु हुँदैन, संवादबाट नै हामीले समस्याको समाधान हामीले निकास चाहिँ खोज्नुपर्छ।
हस्, धन्यवाद यहाँलाई।